शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार। राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा भइरहेका गतिविधि, समसामयिक विषयमा बढी चर्चा परिचर्चा र बहस गर्ने गर्दछौँ फरक फरक पात्रको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ। त्यसका लागि आज हामीले स्टुडियोसम्म निम्ताएका छौँ रूपन्देहीको गैडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेल आज हामी बीच हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। आउनु स्वागत गरौँ। स्वागत छ, नमस्कार अध्यक्षज्यू।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
दिनहरू कसरी बितिरहेछ?
जनताको सेवामा अब नियमित कामहरू लिएको जनताबाट लिएको मतको अभिभारा पुरा गर्दै जनताका सेवामा दिनहरू बिताइरहेका छौँ।
अब ठ्याक्कै 18-19 महिनाको यो दौडामा तपाईँ निर्वाचित भएर आएको पनि भयो। लाग्छ कि यो समयसम्म आउँदाखेरि के पाउनुभयो, के गुमाउनु भयो?
अब पाउनु र गुमाउनुमा केही कुराहरू पाइयो, केही कुराहरू एहसास बोधहरू, जनताको आशा, माया, ममता र आफूले गर्न पर्ने कर्तव्य, देशको आफ्नो पालिकाको कर्तव्यमा धेरै एहसास बोध भएको छ। धेरै जिम्मेवारी हामीले मत पाएर खादा लाउनु मात्रै यो रहेनछ पद, यो चाहिँ जनताको विश्वास आशले भरिएको यो जिम्मेवारीपूर्ण पद हो भन्ने कुरा एहसास भएको छ र त्यसै अनुसार काम पनि हामी गर्दै गरेका छौँ।
वास्तवमा साँच्चीकै जनपक्षी भएर यहाँले कार्य सम्पादन गरेको जस्तो लाग्छ कि लाग्दैन? यदि गरेको जस्तो लाग्छ भने 1 2 3 के के भएका छन्?
अब हामीले त जन पक्षमै काम गर्ने हो। हामीले जनताको मत लिएर आइसकेपछि जनताकै पक्षमा मतहरू कामहरू हामीले गरेका छौँ। जनतालाई टेवा हुने कुरा, जनतालाई दिने सुविधा हरेक क्षेत्रमा हाम्रो सोच, पालिकाको सोच, हाम्रा कार्यविधिहरू कसरी जनतालाई हामी सेवा दिन सक्छौँ, सुविधा दिन सक्छौँ भन्ने विषयमै निर्धारित भएर हामीले कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरू पनि गरेका छौँ र कसरी जनतालाई फाइदा दिन सकिन्छ भन्ने गरी नै कार्यहरू हामी गरिरहेका छौँ।
विकासतर्फको हेर्दाखेरि पूर्वाधारतर्फको कति बाटाहरू स्तर उन्नति भए, काला पिचहरू भए, के के छन् यसमा?
अब बाटाहरू पूर्वाधारका विषयमा लिएर कुराकानी गर्ने हो भने पूर्वाधार थुप्रै पूर्वाधारहरू हामी कहाँ भएको छ। हाम्रो पर्यटक गौरव गैडहवा गाउँपालिकाको गौरवको योजना गैंडा तालसम्म जाने पिच बाटो थिएन। हामी पिच बाटो करिब 1.5 किलोमिटर एकैचोटि पिच गरेर अहिले गैंडा तालसम्म जाने पिच बाटो गरेका छौँ। हामी वर्षमा कम्तीमा पनि 10 किलोमिटर पिच बाटो र 5 किलोमिटर पिपिसी बाटो, गाउँहरूको बिचमा पिपिसी बाटोहरू र भवन निर्माणहरू, त्यसै गरी भवन निर्माणका विषयमा पनि हामी अहिले थुप्रै भवनहरू निर्माण शिलान्यास गर्ने कार्यक्रम छ। पूर्वाधारमा पनि अगाडि गएको छ पालिका।
शिक्षा, स्वास्थ्य ती संरचना बनाएका छन् कि छैनन्?
शिक्षा स्वास्थ्यका संरचनाहरू देख्दै गर्नुभएको छ। स्वास्थ्य र शिक्षा हाम्रो एकदम प्रमुख हामीले अङ्गका रूपमा हामीले कमसेकम जनतासँग शिक्षा र स्वास्थ्य चाहिँ पुग्नुपर्छ भन्ने लक्ष्यका साथ हामीले काम गरिरहेका छौँ। स्वास्थ्यका विषयमा भन्नुहुन्छ भने प्रसुति गृह, बर्थिङ सेन्टरहरू अहिले हाम्रा प्रसुति महिलाहरूलाई यहाँ आउन भैरव बुटवल धाउनु पर्ने भिडियो एक्सरेहरू, निःशुल्क भिडियो एक्सरेहरू, भवन 1500 अस्पताल, आधुनिक बर्थिङ सेन्टर जस्ता भवनहरू अहिले निर्माण गरिरहेका छौँ। शिक्षामा पनि हामीले अब शिक्षा हरेक व्यक्तिको पहुँचमा हुनुपर्छ भनेर त्यस्तै खाले कार्यक्रमहरू जो पढ्नै सक्दैन, असहाय छ, अभिभावकविहीन छ, त्यस्ता बालबालिकालाई पनि हामीले शिक्षाको पहुँच दिनुपर्छ भनेर स्कलरसिप, छात्रवृत्ति दिने कुराहरू, भवन निर्माणहरू, डेस्क बेन्चहरू, खानेपानी, हामी आइसकेपछि कमसेकम प्रत्येक स्कुलमा खानेपानी शुद्ध हुनुपर्छ भनेर वाटर गार्ड राख्ने कुराहरू, बालबालिकाहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ र खाजाका कार्यक्रमहरू पनि प्रदेश सरकारले दिइरहेको अवस्थामा, सङ्घ सरकारले दिइरहेको अवस्थामा कति स्कुलमा पैसा बाँड्ने थियो। हामी आइसकेपछि प्रत्येक बालबालिकाले खाजा अनिवार्य रूपमा खानुपर्छ भनेर अहिले गैंडवाको प्रत्येक स्कुलमा त्यो दिउँसोको खाजाहरू पकाएर खुवाउने राम्रो र प्रत्येक दिन चेन्ज गरेर खुवाउने खाजाहरूका कार्यक्रमहरू एकदम तदारुकताका साथ अगाडि बढाइरहेका छौँ।
अब शिक्षाको कुरा गरिराख्दाखेरि विकासको मेरुदण्ड भनेकै शिक्षा क्षेत्र हो। जबसम्म शिक्षाको विकास हुन सक्दैन तबसम्म यो समाज, यो देशले जुन अपेक्षा गरेको छ त्यो हासिल गर्न सक्दैन जस्तो मलाई लाग्छ। शिक्षा क्षेत्रमा जो मान्छे गरिब छ, असहाय छ, जो आर्थिक रूपमा चाहिँ ऊ पछाडि परेका छन्, त्यस्ता बालबालिकाहरू साँच्चैकै गैडहवा गाउँपालिकामा शिक्षाको पहुँचमा पुगेका छन् कि छैन, यहाँलाई के लाग्छ?
वास्तवमा शिक्षामा चाहिँ ती बालबालिकाहरू जो असहाय छन्, हामीले शिक्षामा लैजाने वातावरण पनि नबनाएका कारणले हामीले कति त्यस विषयमा हामीले सर्वेक्षण पनि गर्यौँ,
तर कतिपय विद्यार्थीहरू अझै पनि त्यो मधेस एरिया भएको हिसाबले पनि त्यो समुदायका गएका छैनन् नि त, तर तिनीहरूले प्रोत्साहन गरेर तपाईँले अघि लानु पर्यो।
गएका छैनन्, बालबालिकाहरू गएकै छैनन्। तपाईँको गत वर्ष मेरो बर्थडेको दिन पनि धौलागिरी माविमा बालबालिकालाई प्रोत्साहन गर्नुपर्छ भनेर मैले बर्थडेको दिन पुस्तकहरू, कपीहरू, झोलाहरू, किताबहरू बाँटेको थिएँ, ड्रेसहरू बाँटेको थिएँ। अहिले पनि हाम्रो समाजमा ती बालबालिकाहरू शिक्षाको पहुँचभन्दा धेरै टाढा छन्। यसमा हामीले अरू सङ्घ संस्थाबाट पनि सहकार्य गरेर ती बालबालिकालाई कमसेकम शिक्षामा चाहिँ टेकाउनुपर्छ, शिक्षाको पहुँचमा उहाँहरूलाई पुगाउनुपर्छ भनेर हामीले आइएनजिओ, एनजिओसित पनि सहकार्य गरेर त्यस्ता कार्यक्रमहरू गरिरहेका छौँ। आशा छ अबका वर्षहरूमा ती बालबालिकाको स्तर न्यून हुनेछ र सब बालबालिकाहरू शिक्षाको पहुँचमा पुग्नुहुनेछ।
भनेको विगतका दिनभन्दा अहिले चाहिँ ती विद्यार्थीहरू चाहिँ स्कुल आएको देख्नुहुन्छ तपाईँहरू, प्रभाव परेको छ।
हजुर, प्रभाव परेछ। अब दिन्छ, खाजा खुवाउँछ। कति त गाउँमा स्कुलमा पैसा दिने अभिभावकलाई भन्दाखेरि पनि मान्छे नआउने, अहिले चाहिँ खाजा खान पाइन्छ भनेपछि विद्यार्थी नै पढ्न आउने, ड्रेस पाइन्छ, कपी पाइन्छ भनेर विद्यार्थी आफै पनि पढ्न जानुपर्छ भन्ने मनस्थिति चेन्ज भएको अवस्था अहिले गैडहवा गाउँपालिकामा रहेको छ।
गैडहवा गाउँपालिकाले ती सरकारी विद्यालयमा जुन तरिकाले शिक्षामा लगानी गरेको छ त्यही अनुसारले के प्रतिफल विद्यार्थीको चाप चाहिँ बढेको जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ तपाईँलाई?
अब विद्यार्थीकै चापको विषयमा हेर्ने हो भने हाम्रो गैंडवामा उच्च मावि भनौँ न 10 सम्मको क्लासमा विद्यार्थीहरूको चाप धेरै रहेको छ। प्रत्येक उच्च माविमा या माविमा 1000 क्रसका विद्यार्थीहरू रहेका छन्। हामीसित 8-9 वटा उच्च मावि विद्यालयहरू छन्, त्यसमा 1000 भन्दा क्रस विद्यार्थीहरू रहेका छन् र सबभन्दा बढी सूर्यपुरा मावि, जोगडा मावि 1200-1300 जना विद्यार्थीहरू रहेका छन्। विद्यार्थी अहिले चाहिँ विद्यार्थीको चाप बढेको अवस्था छ र विगतमा भन्दा जुन यो बोर्डिङ स्कुलहरू भन्दा चाहिँ अहिले सामुदायिकमा पढाउनु पर्ने चलन अहिले जतासुकै देशभरि नै छ र पढाइ पनि राम्रो हुन्छ, पढाउन गर्न नसके के हुँदैन भन्ने सोचका साथ अहिले सामुदायिक विद्यालयमा विद्यार्थीको चाप जहाँ तहीँ बढ्दो रहेको मैले देख्दछु।
तर के हुन्छ भने अध्यक्षज्यू, सामुदायिक विद्यालयमा ती विद्यार्थीहरूलाई पढाउने शिक्षकहरू अलि लापरवाही गर्ने अनि त्यहाँ चाहिँ पठन पाठनलाई हेलचक्राइ गर्ने, त्यही अनुसारले अभिभावकले पनि गाइडनेस नदिने, भनेको मतलब निजी विद्यालयमा जुन तरिकाले पठन पाठन हुन्थ्यो सोही अनुरूप सरकारी विद्यालयमा किन नआउने भन्ने मेरो प्रश्न हो क्या।
हो, तपाईँको प्रश्न एकदम जायज छ। हाम्रो सरकारी सामुदायिक विद्यालयमा 50,000 40,000 तलब खाएर सरकारी जागिर खाने विद्या पढेका, लोकसेवा पढेर आउनुभएका टिचरहरूले पढाउँदा विद्यार्थीको रिजल्ट कम आउने, निजीमा 10,000 20,000मा निजी विद्यालयमा काम गर्ने टिचरहरूले पढाएको रिजल्ट कसरी कडा आउने, यो विषयमा हामी पनि छौँ। र यो विषयलाई हामी मनन गर्दै, गैडहवा गाउँपालिकाले मनन गर्दै यो टिचरहरूको सरुवालाई एक ठाउँमा जहाँ गयो त्यहीँ बस्ने र यो अब हाम्रो सरकारी जागिर हो, यसरी नै चल्छ भन्ने सोचलाई हामीले परिवर्तन गर्न चाहेका छौँ। अहिले हामीले विद्यालयको गैडहवा गाउँपालिकाले कार्यविधि बनाएर यताका टिचरलाई अर्को ठाउँमा जसले पढाइमा हेलचक्राइ गर्छ, विद्यार्थीहरूलाई पढाउन खोज्दैन, ती टिचरहरूलाई टाढाको स्कुलमा पठाउने र त्यहाँ सुधार्ने अवसर दिने जस्ता कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ। त्यसकारण पनि अब टिचरहरूमा पनि एउटा त्रास भइरहेको छ र टिचरहरूले नपढाउने त्यस्तो अवस्थामा गैडहवा गाउँपालिकाले उहाँहरूलाई बेतलबी बिदा घर बस्नुहोस् भनेर पनि दिने चलन अब ल्याउँदैछौँ हामीले। त्यसकारण विद्यालयमा विद्यार्थीलाई टिचरले आफ्नो काम पढाउनुपर्छ, गर्नुपर्छ भनेर हामीले त्यो जनमानसमा आवाज हामीले पठाइसकेका छौँ।
भनेपछि अब गैडहवा गाउँपालिकामा जुन सरकारी स्कुलमा पढाउने शिक्षकहरूले गलत गरे भने उनीहरू कारबाहीको भागीदार हुन्छन्।
एकदम सेवर हुन्छ।
के आरोप चाहिँ यहाँ माथि लगाइएको छ भन्दा गैडहवा गाउँपालिकामा जति पनि विद्यालयहरू छन् त्यसमा व्यवस्थापन समितिहरू चयन गर्नुपर्छ, नयाँ व्यवस्थापन आउनुपर्छ। तर कतै अध्यक्ष सुरेन्द्र पौडेलका निकटका मान्छेहरू मात्रै त्यो व्यवस्थापन समितिको नेतृत्व तहमा पुगे कि भन्ने आरोप चाहिँ लगाएका छन्। आरोप मात्रै हो, के भन्नुहुन्छ यो विषयमा?
अब आरोप प्रत्यारोप
तर सक्षम एउटा चाहिँ विज्ञ मान्छे, शैक्षिक क्षेत्रलाई सुधार गर्ने मान्छे जानुपर्ने हो नि त, फेरि यहाँ पनि कमन हो फेरि।
एकदम म मेरो पार्टी भन्दा पनि म जनप्रतिनिधि भइसकेपछि म गैडहवा गाउँपालिकाको अभिभावक हो। मैले कुनै पनि स्कुलमा त्यो हस्तक्षेप गरेको पनि छैन, गर्दिनँ पनि। आरोप लगाए होलान्। अब विद्यालय व्यवस्थापन समितिको चुनाव हाम्रो दक्षिणी बेल्टमा जनप्रतिनिधिको चुनाव जस्तै छ, त्यसलाई नकार्न सकिँदैन। र पार्टीगत कुरामा कोही आयो होलान्, कुरा भयो होला, तर कसैलाई अध्यक्षले नै हस्तक्षेप गरेर विद्यालय व्यवस्थापन समिति चेन्ज गर्ने गराउने त्यो चाहिँ मबाट हुँदा भएको पनि छैन, हुँदा पनि हुँदैन।
एउटा सक्षम, योग्य र शैक्षिक क्षेत्रलाई सुधार गर्ने एउटा नेतृत्व भएको मान्छे आउनु पर्यो नि त्यो व्यवस्थापन समितिमा।
एकदम एकदम त्यो व्यवस्थापन समितिमा चुनाव भइरहँदा हाम्रो हस्तक्षेप हुँदैन। व्यवस्थापन समितिको त्यो स्कुलमा म प्रायः जसो गएको पनि छैन। विद्यालय व्यवस्थापन गठन हुँदा म प्रायः जसो गएको पनि छैन। यो नगएको मतलब म जान नखोजेर होइन, त्यो एउटा फ्रिडम होस्, जो उहाँ चुनिएर आउनुहुन्छ उहाँलाई सहकार्य, जो कोही पार्टी आए पनि त्यो स्कुलको व्यवस्थापन समितिले गर्ने काम कर्तव्यमा मैले पूर्ण रूपमा सहयोग गर्छु।
तर ज्योतिषले अब स्वास्थ्यका कुराहरू पनि गरे, स्वास्थ्य क्षेत्रमा यहाँले केही परिवर्तन भएका पनि यहाँले बताउनुभयो, तर गैडहवा गाउँपालिकामा त्यो किसिमको स्तरीय अस्पतालको अभाव छ। त्यहाँ कोही बिरामी पर्यो भने बुटोल अथवा काठमाडौँ पर्ने त्यो बाध्यता चाहिँ रहँदै आएको छ। तर समयमै बिरामी चाहिँ अस्पताल पुगेन भने मृत्यु हुने सम्भावना प्रबल छ। एम्बुलेन्सका कुराहरू अथवा यहाँले त्यो सहजीकरण गर्ने कुराहरूमा केही परिवर्तन आएको छ जस्तो लाग्छ तपाईँलाई, के छ?
अब यो स्वास्थ्यको विषयमा परिवर्तन त अवश्य आएको छ। हामीले गर्न चाहेको पनि स्वास्थ्यमा धेरै परिवर्तन हो।
मानव जीवनसँग जोडिएको विषय हो नि त।
सर्वप्रथम मानव जीवनसँग स्वास्थ्य नै रहेन भने, ज्यानै रहेन भने मान्छेले के शिक्षा लाग्छ, के काम गर्छ? त्यसकारण स्वास्थ्य प्रमुख मानव जीवनको प्रमुख अङ्ग हो। स्वास्थ्यलाई हामीले विगतदेखि हामी त्यही बजारमा स्वास्थ्य हस्पिटल खोल्ने दौरानमा हामी निरन्तर लागिरहेका छौँ। अहिले ती पीडाहरू, जनताका पीडाहरू, अभिभावक जो वृद्ध वृद्धाहरू छन्, आज चिसाका कारणले पनि मर्ने अवस्था, सानो औषधि हस्पिटलसम्म आउन नपाएर मर्ने अवस्था, रोगमा झन् कठाङ्ग्रिँदै गएको जाडोमा मर्ने अवस्थालाई हामी निराकरण गर्नलाई हामी त्यस्ता खाले योजनाहरू पनि ल्याएका छौँ। अहिले देख्दै हुनुहुन्छ, तपाईँले पनि देख्नुभयो होला, सूर्यपुरामा 1500 अस्पताल निर्माण हुँदैछ। एक चरण भवन निर्माण तीव्र गतिमा बढेको छ। यसै वर्ष हामीले ठेक्का लगायौँ र यसै वर्ष लगभग लगभग अर्को वर्ष हामीले हस्पिटल नै खोल्ने, डाक्टर नै राख्ने योजनाहरू बनाइसकेका छौँ।
त्यसमा भोलि त्यहाँ एक्सिडेन्ट भएका बिरामी भएका लाई औषधि उपचार गर्नलाई त्यहाँ एमबिबिएस स्तरका डाक्टरहरू कमसेकम 2-3 वटा विज्ञहरू राख्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि रहेका। अझ हाम्रो यो प्रस्तुति गृहका कारण बच्चाले अनि आमाले अकालमै मृत्यु गुमाउनु पर्ने, मृत्यु हुनुपर्ने यस अवस्थालाई पनि चिन्तन मनन गरेर हामीले यो प्रस्तुति गृह गैंडवामा दुई ठाउँमा छ। अहिले तपाईँको कर्मावा स्वास्थ्य चौकी र सूर्यपुरा स्वास्थ्य चौकीमा छ। यो हुनु हुँदैन, महिलाहरूले जहाँ तहीँ सुविधा पाउनुपर्छ भनेर यसै वर्ष हामीले वडा नम्बर 1 मा साडीको स्वास्थ्य चौकीमा पनि हामीले बर्थिङ सेन्टर खोल्दैछौँ र यो 8 र 9 को भेगका बर्थिङ सेन्टरका प्रसुति महिलाहरू, सुत्केरी महिलाहरू अन्य पालिकामा वार्डमा जानुपर्ने अवस्थालाई निराकरण गर्नुपर्छ र यो सूर्यपुरा गैंडा गाउँपालिकाकै अलि राम्रो खाले बर्थिङ सेन्टर खोल्नुपर्छ भनेर यसै वर्ष हामीले करिब 1 करोड 35 लाखको ठेक्का खोलेर भवन निर्माण गरिरहेका छौँ। त्यसबाट अब गैंडा गाउँपालिकामा प्रसुति गर्न, महिलाहरूलाई भिडियो एक्सरे गर्न बाहिर होइन कि अब अन्यत्र पालिकाका महिला दिदीबहिनीहरू चाहिँ गैंडामा आउनु हुनेछ भन्ने त्यस खालेबाट हामी कार्यक्रम गराइरहेका छौँ। एम्बुलेन्सका कुराहरू गर्नुभयो। एम्बुलेन्स अहिले हामीसित करिब 3 वटा रहेको छ र यसै वर्ष पनि हामीले 3 वटा थप्दैछौँ एम्बुलेन्स। प्रत्येक वार्डमा दुईटा वार्डमा गरेर हामीले एउटा एम्बुलेन्स राख्ने सुविधा दिने तत्काल र सूर्यपुरा गैंडा गाउँपालिकाभित्र सुत्केरी महिलाहरूलाई कुनै पनि हेल्थ पोस्टमा जान डेलिभरी, होम डेलिभरी गर्नलाई एम्बुलेन्स फ्री चार्ज पनि लगाएका छौँ हामीले, कसैले रकम तिर्नु पर्दैन। त्यस्ता खाले कार्यक्रमहरू यो स्वास्थ्यमा हामी अहिले अबका आउने वर्षमा चाहिँ हाम्रा सामान्य रोगका कारणले अहिले गैंडवा गाउँपालिकामा वृद्ध वृद्धालाई अध्यक्षसँग भनेर कार्यक्रम चलाइरहेका छौँ। यो जाडोमा प्रत्येक वाडामा स्वास्थ्य चौकीका कर्मचारी साथीहरू घर घरमा गई वृद्ध वृद्धालाई सुगर, प्रेसर जस्ता चेक गर्ने, औषधि उपचारहरू गर्ने, औषधि पनि दिने गरी बजेट त्यस्तो अवस्थामा हामीले कस्तो अवस्था छ भनेर अहिले डाक्टरहरू पनि पठाइरहेका छौँ र केही दिनमै अब हामी जिल्ला विपद समितिको बैठक पनि भएको छ।
तर चिसोले त कठ्याङ्ग्रेछ नि त
अब चोक चोकमा घर घरमा वृद्ध वृद्धा भएका घरमा काठ दाउराहरू पनि वितरण गर्ने कार्यक्रम, न्यानो कपडा वितरण गर्ने, न्यानो कपडा वितरण त गैंडा गाउँपालिकामा वडा अन्तर्गत प्रत्येक वर्ष भइरहेको छ, यहाँहरूले पनि देख्नु भएको छ।
न्यानो कपडा।
प्रत्येक वृद्ध वृद्धालाई हामीले स्वेटर सल वार्डबाट दिइरहेको अवस्था छ।
अब गैडहवा गाउँपालिका पर्यटकीय हिसाबले पनि सम्भावना बोकेको, गैडहवा ताल त्यसको अझै ऐतिहासिक सभ्यता बोकेको ताल पनि हो। तर गैडहवा गाउँपालिकालाई जसरी हराभरा स्वच्छ र सुन्दर बनाउनु पर्ने त्यो जुन फोहोर मैला व्यवस्थापनको विषयमा यहाँहरूले चासो नदिनु भएको हो कि यसको दीर्घकालीन समस्या समाधान गर्नका लागि के यहाँहरूले पहल नै सुरु गर्नु भएको छैन, के छ?
पहल गरेका छौँ। पर्यटकको हिसाबले गर्दाखेरि लुम्बिनीको काखमै हामी गैंडा गाउँपालिका छ र हामीसित पर्यटकको हिसाबले प्रचुर मात्रामा सम्भावना बोकेको जो लुम्बिनीमा आउने आन्तरिक बाहेक पर्यटकहरूलाई हामीले गैंडावासम्म तान्नुपर्छ भनेरै हामी कार्ययोजना बनाएर कार्यक्रमहरू गरिरहेका छौँ। अहिले गत पहिलाको भन्दा अहिले गैंडा तालको मुहार फेरिएको छ, देख्नु भएको छ। अहिले चारैतिरबाट स्ट्यान्डर्ड ग्राभलिङ रेलिङहरू लगाइएको छ, बोट गर्नलाई बोटिङको व्यवस्था मिलाइएको छ र त्यसलाई पनि अझ देश र विदेशमा प्रचार प्रसार गर्नुपर्छ भनेर अस्ति भर्खरै पनि हामीले खेलकुद मार्फत गैंडा तालको पर्यटन प्रवर्धन गऱ्यौँ, पत्रकार सम्मेलनहरू पनि गऱ्यौँ। त्यसको मतलब अनि हामीसित यशोधरा पार्क छ, अहिले यशोधरा पार्क निर्माण अवस्थामा छ, बुद्ध सर्किट रोडमा यशोधरा पार्क निर्माण भइरहेको छ र अर्को ताल तुलसीवा ताल बाल उद्यान गैंडवा 8 मा रहेको छ। हामीले हाम्रो सोच पर्यटक लुम्बिनीमा आउने पर्यटकलाई कसरी हामीले गैंडा गाउँपालिकासम्म तान्ने, हाम्रा गैंडा गाउँपालिकामा भएका पर्यटकीय स्थललाई कसरी सफा र सुन्दर बनाउने, त्यो सहित कार्यमा हामी लागिरहेका छौँ। प्रत्येक दिन तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ गैंडा गाउँपालिकामा पर्यटकका विषयमा खेलकुदलाई जोडेर हुन्छ कि कुन अवस्थालाई जोडेर हामीले पर्यटनलाई पर्यटन विकासका लागि हामी अगाडि बढिरहेका छौँ। अहिले पनि अब यशोधरा पार्क गैंडा ताललाई साइकल साइकल र्याली भइरहेको छ, भैरवाको साइकल ग्रुपले गरिरहेको छ, त्यसमा पनि हामी सहभागी भइरहेका छौँ। र हाम्रो उद्देश्य गैंडा ताललाई पर्यटक हिसाबमा कसरी अगाडि बढाउन सकिन्छ, यशोधरा पार्कलाई देश विशेषमा कसरी चिनाउन सकिन्छ भन्ने गरी हामी लागिरहेका छौँ। र फोहोर मैला व्यवस्थापनको विषयलाई लिएर कुरा गर्नुहुन्छ भने हामीले फोहोर मैला व्यवस्थापन गर्नुपर्छ गाउँ गाउँ बजारका ठाउँबाट भनेर पनि ट्र्याक्टर किनेका छौँ फोहोर मैला व्यवस्थापनको लागि। र फोहोर मैला व्यवस्थापन गरिरहँदा त्यसको व्यवस्थापन ठाउँलाई दीर्घकालीन काम गर्नुपर्छ भनेर सैना मैना, गैडहवा, कञ्चन, बुटोल उपमहानगरपालिकाले सैना मैनाको जङ्गलमा वडा नम्बर 11 मा पर्ने जङ्गललाई जो लुम्बिनी साझेदारीको मातहतमा रहेको छ, त्यसमा हामीले अस्ति भर्खरै हाम्रो जिल्ला समन्वयक समितिको बैठकमा पनि हामी जोरदार माग गरेका छौँ। यदि यो क्षेत्रको फोहोर मैला व्यवस्थापनका लागि हामीलाई वनले आलटाल गर्छ, जग्गा दिँदैन भने यो पालिकाहरूले वनलाई उपभोग नै गर्न दिँदैन जग्गा भनेर हामी कडाइका साथ दीर्घकालीन रूपमा फोहोर मैला व्यवस्थापन हुनुपर्छ भनेर हामी आवाज उठाइरहेको कुराहरू पनि आइरहेका छन्। हाम्रो सोच यो सदाको लागि दीर्घकालीन रूपमा फोहोर मैला व्यवस्थापन गर्न सकियो भने र हाम्रो सोच पनि सफा सुन्दर नगरपालिका बनाउनु, गाउँपालिका बनाउनु हाम्रो सोच छ। अहिले जस्तो जथाभावी फोहोर मैला फाल्न पनि हामी दिइरहेका छैनौँ र सीमित ठाउँमा त्यो फोहोर मैला गाँजिरहँदा दुर्गन्ध बढी आउनु भएकोले दीर्घकालीन रूपमा सैना महिनामा रहेको वडा नम्बर 11 को जग्गामा हामीले साझेदारी गरिरहेका छौँ। त्यो हाम्रा फोहोर मैलाहरू सबै व्यवस्थापन केही दिनमा हुनेछन् र बजार बजारमा हुने, बजारका बस्तीहरूमा हुने फोहोर मैला व्यवस्थापन पनि अब ट्र्याक्टर आइसकेको छ। यहाँहरूको घर घर गएर फोहोर मैलाहरू हामी व्यवस्थापन गर्न लाग्छौँ।
गैडहवा गाउँपालिकामा अधिकांश मानिसहरू कृषिमा निर्भर छन्।
हजुर,
कृषि क्षेत्रको रूपमा चाहिँ अथवा तरकारीको पकेट भनेर पनि गैडहवा गाउँपालिकालाई मान्न सकिन्छ। तर केही समस्याहरू पनि छन्, हैन, सिँचाइको समस्याहरू पनि छन्। किसानले उत्पादन गरेका ती कृषिजन्य पदार्थहरू, ती कृषिजन्य सामग्रीहरू बजारीकरणको पनि अभाव छ। एउटा व्यवस्थित बजार चाहिँ भइदियो भने किसानले उत्पादन गरेका ती सामग्रीहरू सहज तरिकाले बिक्री वितरण हुन्थ्यो, अथवा किसानले बजार मूल्य सजिलै प्राप्त गर्न सक्थ्यो कि विश्व बिचौलियाले खान्थेन भन्ने अवस्था पनि छ। यी तमाम समस्याहरू छन्। खासमा कृषिमा देखिएको परिवर्तन के?
कृषि अवश्य पनि गैडहवा गाउँपालिका एउटा कृषिमै आधारित भएको क्षेत्र हो। लगभग लगभग गैडहवा गाउँपालिकाले उत्पादन गरेको तरकारीहरू बुटोल बजारको बजारमा 20% क्षेत्र ओगटिरहेको छ। त्यहाँका किसानहरूलाई हामीले प्रत्येक वर्ष देख्नुहुन्छ यी कृषि यान्त्रिकरणहरू अनि तपाईँको साना सिँचाइहरू, ठुला प्रदेशमा गएर डिप ट्युबवेलहरू थुप्रै गढेको अवस्था छ। अहिले हामी आइसकेपछि पनि ठुला खाले डिप ट्युबवेलहरू कमसेकम 5-6 वटा जति गढिसक्यो विभिन्न क्षेत्रमा र साना सिँचाइका ट्युबवेलहरू हामी घर घरमा किसानलाई या फर्महरूलाई हामीले वितरण गरेका छौँ प्रत्येक वर्ष। गत वर्ष पनि हामीले करिब 40 लाख बराबरको कृषि यान्त्रिकरण गाउँपालिकामा बाँटियो। हाम्रो सोच प्रत्येक किसानले आफ्नोमा भएको किसानको क्षमतालाई अभिवृद्धि गरेर उत्पादन बढी गरोस्। हामीले अहिले पनि यस वर्ष किसानलाई कृषि मिटर फ्री जडान भनेर हामीले कार्यक्रम लागू गरिएको छ। जो किसान खेतमा यो डिजल पेट्रोल महँगो भएको अवस्थामा विद्युतीकरण गरेर उहाँहरूलाई बिजुली महसुल कम तिर्न परोस्, लगानी कम लागोस् भनेर हामीले कृषि मिटर फ्री जडान गरिएको छ। र गैडहवा गाउँपालिकामा भएका कृषकहरूले नगदे बाली तरकारीहरू उखुहरू लगाएर कमसेकम वर्षको 6 लाखभन्दा बढी आय आर्जन गर्छ भने उसलाई कृषक पेन्सन या सम्झना स्वरूप मासिक वर्षको एकमुष्ट 6000 दिने कार्यक्रमहरू पनि हामीले लागू गरेका छौँ। यसको मतलब हामीले कृषकहरूलाई कसरी उहाँहरूले आफू कृषिमा लाग्नुहुन्छ भनेर हामीले त्यसरी कार्ययोजना बनाएका छौँ र कृषकको उत्पादन पनि तरकारी अहिले राम्रो छ। अहिले बुटोलको 2080 को मेलामा गैडहवा गाउँपालिकाबाट आएका कृषकहरूले प्राइजहरू पनि जितेर लाग्नु भएको छ। तरकारी रहेको, तरकारी फलफुल राखेको स्टलले फर्स्ट प्राइज पनि जितेको अवस्था छ। त्यो अवस्थामा हामीले कृषकहरूलाई जुन अफ सिजनमा त उहाँहरूको उत्पादनलाई कम मूल्य पर्नेछ, त्यसकारण यसै वर्ष पनि हामीले कोल्ड स्टोर सञ्चालनमा ल्याएका छौँ, ल्याउँदैछौँ। कोल्ड स्टोर भवन निर्माण छ, रेडी छ, तर जेनेरेटरको अभावमा अहिले यस वर्ष हामी जेनेरेटरको ठेक्का लगाएर कोल्ड स्टोर सञ्चालनमा ल्याउँछौँ र त्यहाँ कोल्ड स्टोरको वरिपरि टहराहरू बनाएर बिहानमा कमसेकम हाम्रा भएका तरकारीहरूलाई चाहिँ त्यहाँ बुटोल भैरवाबाट या अन्य ठाउँबाट आएर खरिद बिक्री गर्ने स्टलहरू पनि हामी त्यहाँ राखिदिन्छौँ। त्यसकारण हाम्रा कृषकहरूले उत्पादन गरेको जुन बिक्छ त्यही दिन बिक्छ उचित मूल्यमा। यदि कमसल मूल्य आयो भने कोल्ड स्टोर गरेर 1 महिना 2 महिनापछि स्टोर गरेर उहाँहरूले बेच्न पाउनुहुनेछ। यसकारण कृषिमा पनि हामीले एकदम कृषकहरूलाई कसरी उत्साहित गर्न सकिन्छ भनेर हामी पनि निरीक्षणमा बेला बेला हाम्रा किसानको घर घरमा खेत खेतमा पुग्ने गरेका छौँ र सहानुभूति हामीले गर्ने सहयोग सबै कृषकहरूलाई गरिएको छ र उत्पादनमा पनि तरकारीको उत्पादनमा विशेष गरी गैडहवा 7मा चाहिँ एकदम राम्रो प्रगति भएको हामीले देख्न सकिन्छ।
तपाईँ जति बेला चुनावमा होमिनु भएको थियो त्यो घोषणापत्रमा एउटा कुरा के लेखिएको थियो भन्दा केही भाग चाहिँ गैडहवा गाउँपालिकामा सुकुम्बासीहरू पनि रहेका छन्। हामी निर्वाचित भइसके पछाडि सुकुम्बासीहरूलाई जग्गाको मालिक बनाउँछौँ भनेर यहाँको प्रतिबद्धता रहेको थियो। अझै पनि जनताले तपाईँको घोषणापत्र गैडहवावासीले सिरानमुनि चाहिँ राखेका छन्। त्यो बाचा चाहिँ कहिले पुरा गर्नु चाहिँ लौ न?
हामीले र गैडहवाको विशेष गरी 8 र 9मा 7, 4मा एकदम समस्या, सुकुम्बासी समस्या यो देशभरिकै समस्या थियो। त्यसकारण यो सुकुम्बासी समस्या हामीले यसलाई खतम गर्नुपर्छ। जनतालाई उहाँहरूको जग्गा जोतभोत गरेको अव्यवस्थित जग्गाहरू चाहिँ लाल पूर्जा दिनुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। 8 नम्बरमा, 7 नम्बरमा, वडा नम्बर 7मा जग्गा नापेर सकिसक्यो। अहिले पनि 8 नम्बर 9 नम्बरमा जग्गा नापी भइरहेको छ। सकभर यसै वर्ष नभए अर्को वर्षको सुरुको त्रैमासिकमा हामी चाहिँ जनतालाई लाल पूर्जा बनाएर दिन्छौँ।
भनेपछि
यसमा हामीले गैडहवा गाउँपालिकाले पनि करिब रु 1 करोड जति बजेट विनियोजन गरिसकेको छ र त्यसैमा आधारित भएर कामहरू पनि हामी अगाडि बढाइरहेका छौँ। एक किसिमको नापेर निस्सा पनि हामी दिइसकेका छौँ जनतालाई। त्यही निस्साका आधारमा उहाँहरूको जग्गा जग्गा नाप्ने कामहरू तपाईँहरूले 8 नम्बर 9 नम्बरमा देख्न सक्नुहुन्छ। सकभर यसै वर्ष हामीले जनतालाई लाल पूर्जा दिने गरी हामी काम अगाडि बढाइरहेका छौँ। यो हाम्रो बाचाहरू छ, त्यसमा मेरा प्रतिबद्धताहरू अरू पनि छन् जसमा हामी चुक्ने गरी काम चाहिँ गरेका छैनौँ।
तर जनताले के भनिरहेछन् भने नेपाल सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा दिने, अव्यवस्थितलाई व्यवस्थित बनाउने, भूमिहीनलाई भूमि दिने जुन किसिमको एउटा प्रावधान आए तापनि तर सुकुम्बासीहरूले बढी चाहिँ कर तिर्नुपर्ने हो कि, हामी चाहिँ ढाड सेक्ने काम हुने हो कि, के राज्यको सरकारको काम उही राजस्व सङ्कलन गर्ने मात्रै हो कि उसको मकसद भन्ने कुरा आइरहेछ नि। त जनता त दिनभरि काम गरेर साँझ छाक टार्ने छ नि, तपाईँलाई त जनताले निर्वाचित गरेर पठाएको, कमसेकम पनि राजस्वको त्यो दायरा फराकिलो बनाइदिए हुन्थ्यो, दर कम गराइदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा छ नि।
त्यो एकदम सही हो र हामीले करै उठाउनुपर्छ, जनतालाई ढाड सेकिने गरी कर लिएर लाल पूर्जा दिनुपर्छ भन्ने मान्यता हाम्रो पनि नरहेको छ। किनभने योभन्दा पहिला हामीले भूमि व्यवस्थापन मन्त्रीज्यूलाई पनि ल्याएर अव्यवस्थित जग्गाको लाल पूर्जा हामीले बाँटेका छौँ। गैडहवाले यो गत वर्ष यही वर्ष सबभन्दा पहिला 571वटा लाल पूर्जा हामीले भूमि व्यवस्थापन मन्त्रीलाई ल्याएर बाँट्यौँ र त्यो बेला मेरो र हाम्रो सांसदजीले पनि, वासुदेव घिमिरेज्यूले पनि जोरदारका साथ हामी मन्त्रीज्यूको अगाडि माग गरेका थियौँ। यो कुरालाई मैले हाम्रा माननीय सांसदज्यूलाई कुरा राखेर उहाँले पनि पटक पटक संसदमा पनि यो कुरालाई विषयलाई उठाउनु भएको छ। यदि हामी एकातिर जनतालाई लाल पूर्जा दिन्छौँ, अव्यवस्थित जग्गालाई लाल पूर्जा दिने, सुकुम्बासी भूमिहीनलाई जग्गा दिन्छौँ भन्ने, अर्कोतिर चाहिँ ढाड सेकिने गरी राजस्व उठाएर कसरी दिन सकिन्छ? यो त कुनै सम्भावना नै नरहेको अवस्थामा अहिले हामीसित परिपत्र त आएको छैन। जे होस् यो सुनवाई यो अहिले चाहिँ राजस्व घटेको अवस्था जानकारी भएको छ।
कता कता हल्ला सुनिएको छ र घटेर आउँछ भन्ने कुराहरू पनि छ। हामी चाहिँ त्यसको विरुद्धमा छौँ। लाल पूर्जा दिनुपर्छ अव्यवस्थित सुकुम्बासी भूमिहीनलाई, तर राजस्वको दायरा चाहिँ अलिक कम हुनुपर्छ भनेर हामी एकदम जोरदारका साथ मन्त्रीज्यूको अगाडि पनि हामीले माग राखेका छौँ।
यहाँले वार्षिक रूपमा वार्षिक योजना तर्जुमा गर्नुहुन्छ, विभिन्न चाहिँ बजेटहरू बनाउनुहुन्छ। ती बजेट बनाउँदा तिनी वार्षिक योजनाहरू तर्जुमा गर्दाखेरि त्यहाँका राजनीतिक दल, त्यहाँका क्लब, आमा समूह, स्थानीय सबैसँग छलफल गरेर त्यो छलफलबाट आएको जनताको आवश्यकता र मागलाई सम्बोधन हुने खालका योजनाहरू तर्जुमा गर्नुहुन्छ कि यहाँहरूको एकलौटी रूपमा चाहिँ यहाँहरूले त्यो तर्जुमा गर्नुहुन्छ? के अभ्यास छ?
एकलौटी रूपमा त मैले केही गरेकै छैन, गर्न पनि सक्दिनँ, किनभने गैडहवा गाउँपालिकाको कार्यपालिकामा 3 सत्ता साझेदारी छ, कसैको बहुमत छैन। नेकपा एमाले, जनमत र नेपाली काङ्ग्रेस। त्यसकारण एकल रूपमा हामीले कुनै पनि हालतमा त्यहाँको राजनीतिक दलसित सहमति नगरिकन कुनै काम गरेका पनि छैनौँ, गर्दा पनि गर्दैनौँ। हाम्रा प्रत्येक काममा विधिवत रूपमा छलफल भएर घनीभूत रूपमा छलफल हुन्छ, अनि त्यसपछि हामी ती बजेटहरू योजना तर्जुमाहरू गर्छौँ। र हामीले योजना तर्जुमा गर्दाखेरि विभिन्न राजनीतिक दल, क्लब, सङ्घ संस्था र हरेक क्षेत्रका हामी विषय विज्ञहरूसँग पनि छलफल गरेर हामीले बजेट तर्जुमा गरेका छौँ।
यहाँहरूले जुन किसिमको राजस्व वृद्धि गर्ने ती आधारहरू, आर्थिक स्रोतहरू के के छन् गैडहवा गाउँपालिकाको हकमा?
गैडहवा गाउँपालिकामा राजस्वको स्रोत आम्दानीहरू अरू छिमेकी पालिकाभन्दा राम्रै देख्छु मैले, किनभने जग्गाको क्षेत्रफलको हिसाबले पनि गैडहवा गाउँपालिका ठुलो छ। अरू छिमेकी पालिकाभन्दा वार्ड पनि 9वटा वार्ड छ र सैना महिना शुद्ध सैना महिनादेखि लिएर तपाईँको कपिल वस्तुसम्म गैडहवा गाउँपालिकाको ठुलो क्षेत्रफल रहेको छ। हाम्रो मुख्य आय स्रोत भनेको मालपोत त सामान्य सबै भयो, क्षेत्रफल भएको नाताले पनि केही बढी रकम हाम्रोमा आउँछ र अरू नदी नालाहरू पनि गैडहवा गाउँपालिकामा रहेको छ। हामीले वर्षेनी या 2 वर्ष 3 वर्षमा त्यहाँको आवश्यकता अनुसार खोला नालाहरू पनि ठेक्का लगाइरहेका छौँ। हामीसित हाट बजारहरू पनि छ, 2-4वटा सूर्यपुरा हाट बजार, जोगडा हाट बजार, मैनी हाट बजार, ती ठुला हाट बजारहरूको पनि वार्षिक हामीलाई राजस्व आउने गर्छ। र ताल तलैयाहरू पनि ठुला ठुला गैडहवा ताल, अहिले हामीले गैडहवा ताललाई पर्यटन प्रवर्धनमा काम विकास गर्नुपर्छ भनेर ठेक्का लगाइएको छैन, तर तुलसीवा ताल, गुरलिया ताल, यस्ता थुप्रै तालहरू हामीसित छ। त्यसको पनि वार्षिक रूपमा आम्दानी हामीलाई आएको छ। अरू पालिकाभन्दा हाम्रो छिमेकी पालिका कञ्चन अनि तपाईँको सियारीभन्दा अलिक बढी हाम्रो आम्दानी रहेको महसुस भएको छ हामीलाई।
यहाँहरूले जसरी अगाडि बढ्नु भएको छ, जनताको पक्षमा काम गरे जस्तो यहाँलाई लागेको होला, त्यो आफ्नो ठाउँमा भयो। तर पछिल्लो समय यति युवाहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। यो राष्ट्रिय समस्या नै हो। देशव्यापी रूपमा लाखौँ मानिसहरू देश बाहिर रोजगारीको सिलसिलामा गएका छन्। त्यसमा गैडहवा गाउँपालिकाका युवा पनि पर्छन् होला सायद। कमसेकम स्थानीय सरकारले ती युवा लक्षित कार्यक्रमहरू, युवाहरूलाई स्वरोजगारमूलक कार्यक्रमहरू स्वदेशमै गरिदिए कति राम्रो हुन्थ्यो। ती युवाहरू चाहिँ स्वदेशमै बसेर आफ्नो जीवन निर्वाह गर्थे नि भन्ने आशाहरू छन्। त्यस्ता सिपमूलक तालिमहरू, स्वरोजगारमूलक कार्यक्रमहरू गैडहवा गाउँपालिकामा सञ्चालन हिजो गर्नुभएको छ कि छैन? के छ कार्ययोजना आगामी दिनको?
अब यो युवाहरू विदेशिने एउटा यो बाध्यता पनि भएको छ र मान्छेमा सोच परिवर्तन गराउनु पनि गाह्रो अवस्था छ। अब यो प्रत्येक वर्ष युवाहरू विदेशिएको छ, प्रत्येक दिन भनौँ, वर्ष त के भन्ने, अब दिन पछि हाम्रा युवाहरू अहिले विदेशिने अवस्था छ। विवश छौँ हामी। हामी जस्ता युवाहरूलाई हामी बाहिर पठाएर हामी विकासको कुरा गर्दाखेरि हामीलाई यो सुहाउँदैन पनि। हामीसित थुप्रै युवाहरू छन्, तर बाध्यता छ र हामी यो युवाहरूलाई विदेशिन दिन हुँदैन। हामी चाहिँ हाम्रा युवाहरूलाई यहीँ नेपालमै स्वरोजगारको रोजगारको अवसर दिनुपर्छ भन्ने सोच र मान्यता भएको हामी व्यक्तिहरू हौँ। र अब कस्ता व्यक्तिलाई, अब यो एउटा एकदम जटिलको विषय छ कि अहिले देश आर्थिक मन्दी छ त हामीलाई तोकेको बजेट पनि कटौती भएर आउँछ माथिबाट। पहिला सिलिङ दिइन्छ, कार्ययोजना बनाइन्छ, त्यसपछि बजेट कट्छ। अब हामीले कार्ययोजना बनाएर काम गर्न पाइएन भने के अवस्था रहला? यो अवस्थामा देशका युवाहरूलाई कसरी हाम्रो ठाउँमा टिकाउने भन्ने विषयलाई लिएर हामी धेरै चिन्तन मनन छलफल गऱ्यौँ, विभिन्न सङ्घ संस्थाबाट पनि गऱ्यौँ। अलिकति युवाहरू जे होस् स्वदेशमै केही गर्नुपर्छ भन्ने सोचले चाहिँ युवाहरू लाग्नु भएको छ। अहिले पनि हाम्रो ठाउँमा कृषि पालन, तरकारी खेतीमा युवाहरूले प्रगति, युवाहरू आफै लाग्नु भएको छ। तर यो विदेशी क्रम चाहिँ रोकिएको छैन। त्यसकारण हामीले यी युवाहरूलाई स्वरोजगार बनाउनुपर्छ भनेर हाम्रो लुम्बिनी पर्यटक स्थलको नजिक छ, कमसेकम हामीले ड्राइभिङ तालिम दियौँ भने पनि त कमसेकम ती ड्राइभरहरूमा त निर्भरित होलान् भन्ने सोचका साथ ड्राइभिङ तालिमहरू पनि हामीले युवाहरूलाई दिएका छौँ। त्यसकारण कसरी उत्पादन मुलुकमा जोडिने युवाहरू भनेर त्यस्ता खाले विषयहरूमा पनि हामी तालिम योजनाहरू सिकाइका कुराहरू राखेका छौँ र हामीले त्यसैमा महिलाहरूलाई पनि अब अगाडि बढाउनुपर्छ भनेर गैडहवा गाउँपालिकामा महिलालाई तालिमका विषयमा अचार बनाउने, डेरी मेकरका विषयहरूलाई लिएर अनि चुरा पोते बनाउने, चप्पल, हामीले चप्पल दिएको, चप्पल बनाउने तालिम लगभग एउटा तालिम दियौँ र अर्को पल्ट विशेष तालिम डिप्लोमा गरेर अहिले उहाँहरूले एउटा समुदायले चप्पल उद्योग खोलेर अहिले चप्पल बजार बजारमा बेचेको पनि देखिन्छ। हामी चाहन्छौँ हाम्रा युवाहरू हामीसँगै रहन्, यो परिवर्तनमा क्रान्ति गरून्, तर बाध्यता छ, सोचे जति हामीले रोक्न सकेका छैनौँ। तर ती युवाहरू यो ठाउँको आवश्यकता हो भन्ने महसुसका साथ ती युवाहरूलाई हामीले कसरी जोड्न सकिन्छ, उहाँहरूलाई स्थानीयमा कसरी कुन हिसाबमा, जस्तै अहिले हामीले कृषिमा जोड्दा पनि युवाहरूले व्यवसाय जुन फर्म बढी गर्नुभएको छ उहाँहरूलाई अलिकति हौसला दिने गरी हामीले कृषिसँग उहाँहरूलाई राहत दिने व्यवस्थाहरू अनि सुविधा दिने व्यवस्थाहरू पनि हामीले गरिरहेका छौँ।
जनताले तिरेको कर सही ठाउँमा सदुपयोग होस् भन्ने जनताको अपेक्षा, तर यहाँले विकास निर्माणको काम गर्दाखेरि ठ्याक्कै असार नै कुर्नुहुन्छ किन होला? के 12 महिना सङ्कल्प गरेर 12 महिना विकास निर्माण काम हुँदैन? के असारै विकासले दिगो विकास हुन्छ र? मेरो प्रश्न।
असारे विकास गर्नु हुँदै हुँदैन। यो असारको चापमा हामीलाई प्रेसर कति हुन्छ भने यो हामी असारमै सकाउन पर्छ भन्ने नीतिले असारमै काम गरौँ भनेर हामीले दिन पक्कै खोजेका होइनौँ। अब कस्तो व्यवस्था छ भने काम गर्दाखेरि कि त टेन्डर लाउनु पर्यो, कि त उपभोक्ता समितिहरूलाई काम गर्न दिनु पर्यो। टेन्डर हामीले अहिले गैडहवा गाउँपालिकामा ठुला योजनाहरू सबै टेन्डर लगाइसकेका छौँ। कुनै पनि ठुला खाले योजनाहरूलाई टेन्डर लगाउन हामी 2 महिना अगाडि लगाएका हौँ, तर म्याद असार मसानसम्म हुन्छ। ठेकदारले 50 ठाउँ काम लिएको छ। तैपनि हामी चाहिँ हामीले गरेको योजनाहरू अहिले जति पनि भौतिक निर्माणका कार्यक्रमहरू हेर्नु भएको छ, करिब करिब उठिसकेका अवस्थामा फटाफट काम फास्ट एकदम छिटो काम भएको देख्न सक्नुहुन्छ। 1500 अस्पताल तपाईँले देख्न सक्नुहुन्छ। सूर्यपुरा बहुमुखी क्याम्पस अस्ति भर्खरै शिलान्यास भइसक्यो, आज काम फटाफट भइरहेको छ, छिटोभन्दा छिटो। अनि बर्थिङ सेन्टर तपाईँको जगको काम भइसकेको छ। हामी असार नै कुर्न हाम्रो बाध्यता होइन, हामी चाहँदा पनि चाहँदैनौँ कि बजेट असारमै सकियोस् भनेर, तर परिस्थिति त्यस्तै बन्दो रहेछ। तैपनि यस वर्ष हामीले अझै छिटो काम लगभग उपभोक्ता समितिसित पनि हाम्रो एक किसिमको पहिलो चरणको सम्झौता भइसकेको छ। अहिले हामी असारमा कुनै पनि काम गर्दैनौँ, जेठभित्रमा तपाईँहरूले काम सकाउनुपर्छ भनेर त्यस्ता खाले कार्यक्रमहरू ल्याउने, गोष्ठीहरू गर्ने गरी हामी अगाडि काम बढाइरहेका छौँ।
गैडहवा गाउँपालिकामा विभिन्न खालका कार्यक्रमहरू हुन्छन्, सार्वजनिक कार्यक्रमहरू हुन्छन्, ती सार्वजनिक सूचनाहरू हुन्छ। साँच्चीकै यी गैडहवावासीहरूले विभिन्न सभाहरू पनि हुन्छन्, नगर सभा, गाउँ सभाहरू हुन्छन्, अन्य विविध कार्यक्रमहरू चाहिँ साँच्चीकै जनताले चाहिँ सूचनाको पहुँच उनीहरूसम्म पुगेको छ कि छैन? के आधार छन् ती सार्वजनिक सूचनाहरू जनतासँग पुग्ने आधार?
सार्वजनिक जनता सूचना जनतासँग पुग्न पर्छ प्रत्येकमा भन्ने हाम्रो सोच हो। अहिले बढी सूचनाहरू हामी अरू पालिकाभन्दा पनि देख्न सक्नुहुन्छ। गैडहवा गाउँपालिकाले आफ्नो वेबसाइटमा सबै कुराहरू हालेको छ। खाद वितरणका कुरा, कुन संस्थालाई कति बोरा खाद दियो, कति टन दियो र कुनै पनि साना कुराहरू काम गर्दाखेरि ठेक्का लगाउने विषयदेखि लिएर सम्पूर्ण सूचनाहरू हामीले वेबसाइटमा हालेका हुन्छौँ गैडहवा गाउँपालिकाको पेजमा। र त्यतिले गर्दा पनि नभएर हाम्रो पालिकामा यो चिसाका विषयमा अनि कार्यक्रमका विषयमा माइकिङ गराउने चलन पनि हामीले गरेका छौँ। त्यसकारण अब सबैसँग पुग्ला नपुग्ला, तर जति मान्छे फेसबुक आजको दिनमा गैडहवा गाउँपालिकामा पनि फेसबुक नचलाउने, मोबाइल नचलाउने कमै हुनुहुन्छ होला। त्यही पनि हामीले जसरी हुन्छ सूचनाको हक जनतासँग पुग्नुपर्छ, उहाँहरूले खोजेको सूचना हामीले दिनुपर्छ भनेर हामी लागिरहेका छौँ।
चालु आर्थिक वर्ष 2080-81 का लागि कति बजेट चाहिँ यहाँहरूले चाहिँ विनियोजन गर्नुपर्छ? प्राथमिकता चाहिँ के के हुन्?
अब करिब हाम्रो 82 करोड समथिङ 74 लाख कति 651 कि 49 रुपियाँ हामीले विनियोजन गरेका छौँ। हाम्रो प्राथमिकता त शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, यसैमा नै हामी प्राथमिक रूपमा हालेर हामी योजनाहरू त्यहाँका स्थानीयहरूको चासोको विषय। अब हाम्रो समाजमा के छ भने भौतिक पूर्वाधार भयो भने विकास भयो, नभए विकास भएको छैन भन्ने सोचलाई हामी परिवर्तन गर्नुपर्छ। सामाजिक चेतना ल्याउनुपर्छ। सामाजिक विकास भयो भने सबै कुरा विकास हुन्छ भनेर हाम्रो सोच त्यो अगाडि, त्यसै अनुसार हामी अगाडि बढिरहेका छौँ।
नमुना गैडहवा गाउँपालिका बनाउने जुन परिकल्पना यहाँले गर्नुभएको छ, त्यसको अलावा त्यो अभियानमा लाग्नका लागि यहाँलाई त्यहाँ रहेका स्थानीय राजनीतिक दलबाट, स्थानीय क्लबहरू, स्थानीयबाट कतिको साथ पाउनु भएको छ कि विरोध मात्रै हुन्छ?
अब यो त प्रतिपक्ष भनेको एउटा अब पेसै त्यही हो। हामीले गर्न कहीँ पनि चुकेर काम गरौँ भन्ने मेरो सोच छैन। कसैका लागि व्यक्तिगत स्वार्थका लागि चुकम भनेर मैले काम गर्दिनँ। मेरो व्यक्तिगत आफ्नै व्यापार व्यवसाय छ, म किन त्यहाँ जानु परेर व्यापारै गर्ने हो भने व्यापार गर्न त मेरै आफ्नो अहिले गैडहवामा टप हार्डवेयर छ। मेरो गैडहवा गाउँपालिकामा टप हार्डवेयर चलाएर बसेको 18 वर्ष काम गरेको व्यक्ति हो। मैले चाहिँ यहाँका जनतालाई परिवर्तन गर्नुपर्छ, यहाँका जनताहरूको आय स्तरमा सामाजिक परिवर्तन गर्नुपर्छ भनेर म निर्वाचनमा होमिएको व्यक्ति हो। त्यसकारण म त्यति बेला खुसी हुन्छु, यहाँ मैले चालेको कदम, मैले गरेको परिकल्पना म त्यो पुरा गर्न सक्छु, पुरा गर्ने क्रममा म लम्किएको छु। बाधा, विरोध, अवरोध भन्ने कुराहरू आउँछन्। एउटा चाणक्य नीतिमा छ अरे के, जब बढी विरोध बढी भयो भने बुझ्नुहोस् तपाईँ सफलतातिर अगाडि बढ्नु भएको छ भनिन्छ। विरोध हुन्छन्, स्वाभाविक कुरो हो, तर विरोधमा आफूले नगरेका गल्तीको दोष त अवश्य लाग्दैन। विरोध आउँछन्, मुद्दाहरू पर्लान्, तर आफूले गल्ती गरिएको छैन भने त त्यो त सफाइ त अवश्य पाइन्छ। त्यसकारण सबैसँग मेरो सोच सबै राजनीतिक दलसँग सहकार्य गरेर अगाडि बढ्ने हो।
भनेपछि साथ कस्तो पाउनु भएको छ?
अब साथ पनि पाइएको छ। हामी कार्यपालिका सदस्यमा मैले अघि नै भनिसकेँ, हामी तीन दल मिलेर काम गरिरहेका छौँ। तीन दलको खिचातानी भएको भए आज हिजोका दिनमा गाउँपालिकाको गाउँसभा लाग्न कति मेला लाग्थ्यो। अहिले आज हामी तुरुन्तै गरिरहेका छौँ। विशेष छलफल गर्छौँ अनि त्यो छलफललाई त्यहाँ ल्याएर प्रस्तुत गर्छौँ र कार्यपालिकामा पास भएको छ। गाउँसभाहरू टाइममै भएको देख्नु भएको छ।
जस्तै स्थानीय तहमा बढी चाहिँ भ्रष्टाचार चाहिँ मौलायो, भ्रष्टाचार बढी गरे जनप्रतिनिधिले भनेर जनप्रतिनिधि विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यो सम्बन्धी मुद्दा अथवा उजुरी चाहिँ चाङ परेको अवस्था पनि छ। साँच्चीकै जनताले तिरेको करलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्दै जनताको सेवक बन्न जाने हो कि जनप्रतिनिधिहरू के अरे भ्रष्टाचार गर्न जाने हो? साँच्चीकै गैडहवा गाउँपालिकामा त्यो किसिमको गतिविधि भएको छ कि भएको छैन? यदि भयो भने सजायको भागीदार हुने कि नहुने?
एकदम मजाले हुनुपर्छ। र यो भ्रष्टाचारको विरुद्धमा जनप्रतिनिधि भनिन्छ, जनप्रतिनिधि काम गराउने हो, नीति बनाउने हो।
नीति बनाउने हो,
अहिले अध्यक्ष भनेको त नीति गराएर कार्यान्वयन गर्ने हो।
हो
चेक काट्ने कुराहरू, भएका कामहरू सही छन् कि छैनन् भन्ने कुराहरू त त्यहाँका प्राविधिक टोलीले हेर्छ, प्रशासकीय अधिकृतले चेक काट्ने हो।
कर्मचारीले।
हामी कहाँ इन्भल्भ हुन्छौँ?
तर नङ र मासुको सम्बन्ध हुन्छ नि त जनप्रतिनिधि कर्मचारी।
त्यो भनाइ हो। अब भनाइ भएको छ, हामी त्यसरी काम गरेका छैन। हामीले दिएका योजनाहरू, किताबमा परेका योजनाहरू या तत्काल कुनै व्यक्तिलाई आवश्यक छ भने ती जनताका काम हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हो।
त्यो रकम ल्याउने कुरा, रकम दिने कुरा, काम गराउने कुरा चाहिँ प्राविधिकहरूले, प्रशासकीय लेखाले दिने कुरा हुन् नि त। हामी त त्यो चेकमा न सही लाग्छ न केही हुन्छ, कति रकम कहाँ हरास हुन्छ, कति हुन्छ, कति रकम दिइन्छ भन्ने कुरा पनि त हामीलाई थाहा हुन्न नि। हामीले त जनताले भनेका कुराहरू जनतालाई तत्काल सेवा दिने कामहरू हुनुपर्छ। हामीलाई पैसा भएन, रोकियो भनेर चाहिँ त्यो हामीले सुन्न नपरोस् भनेर हामी काम गराउँछौँ।
तर तपाईँले त नगर्नु होला, तपाईँमा मातहतमा रहेका अन्य जनप्रतिनिधिले गर्यो भने तपाईँले चाहिँ आक्षेप गर्नुहुन्छ होला नि।
अब त्यस्तो कहाँ गर्ने अवस्थै रहँदैन। अहिले देश सब हरेक व्यक्ति जो जनप्रतिनिधि होस् या कर्मचारी साथी होस्, जसले त्यो अनियमितता गर्छ त्यो त खुदै आफै सजायको भागीदार हुनुपर्छ।
सजायको भागीदार हुनुपर्छ। हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अब आगामी माघमा चाहिँ राष्ट्रिय सभाको चुनाव पनि हुँदैछ।
हजुर,
यहाँले पालिकाको प्रमुख उपप्रमुखले गएर प्रतिनिधि राष्ट्रिय सांसद छनौट गर्ने हो, कसलाई भोट हाल्ने हो तपाईँले?
अब त्यो त प्रश्न छ। हामी एउटा पार्टीको सिपाही पनि हो। ती राष्ट्रिय सवालहरूमा पार्टीको निर्णय अनुसार, हाम्रो पार्टीको निर्णय अनुसार नै हामी भोट हाल्छौँ, त्यसमा दुई मत नै छ।
पार्टीको एमालेबाट जसलाई उम्मेदवार पठाउनु भएको छ, तर राष्ट्रिय सभामा एउटा योग्य मान्छे अनि विज्ञ मान्छे तर राम्रो भएको मान्छेलाई चाहिँ भोट हाल्नुपर्ने दायित्व थियो नि त। के जसले पार्टीलाई चाकरी गर्छ, जसले झन्डा उठाउँछ त्यसलाई मात्रै हाल्ने हो?
राष्ट्रिय सभामा हाम्रो होइन, राष्ट्रिय सभामा एमाले पार्टीमा विज्ञहरू छैनन् भनेर कसले भन्न सक्छ र? विज्ञहरू बिना राष्ट्रिय सभा नचलाउनु व्यक्तिलाई सक्षम र विज्ञ व्यक्ति नै नेकपा एमाले पठाउँछ राष्ट्रिय सभामा।
भनेको नेकपा एमाले चाहिँ विज्ञहरू पठाएको छ। हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि यहाँले गरेका योजना कामको विषयमा प्रस्तुत गर्नुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले एउटा सानो कुरा के जोड्न चाहेँ भने, सानो जोड्न चाहन्छु। मैले प्रचारका माध्यमबाट पनि आफ्नो घोषणापत्रमा पनि के लेखेको थिएँ भने, मैले आफूले पाउने सेवा सुविधा चाहिँ जनतालाई जो दिन्छु भनेर मैले लेखेको थिएँ। मैले आउने मेरो भत्ता सुविधाहरू मैले आफूले युज गरेको छैन।
भनेको अहिलेसम्म तपाईँले चाहिँ लिनु भएको छैन पारिश्रमिक?
मेरो खातामा आएको छ, लिनुपर्छ, सहीहरू मैले गरेको छु। ती आएका रकमहरू मैले चाहिँ जनतामै बाँड्छु। जस्तै मैले बर्थडेमा, मेरो जन्मदिनमा लगभग 60-70 हजारको मैले स्कुलका बालबालिकालाई बाँडेँ र अहिले मैले घोषणा गरिसकेँ हसनापुरको उच्च माविलाई मैले 3 लाख रुपियाँ, त्यसमध्येबाट अक्षय कोष, अक्षय सुरेन्द्र पौडेल अक्षय कोष अध्यक्ष अक्षय कोष भनेर त्योबाट आएका रकमको, ब्याजका रकमको त्यहाँका स्थानीयका विद्यार्थीहरूलाई जो जेएनदार गरिब छन् उनीहरूलाई त्यसको रकम वितरण गरिनेछ। र फेरि क्रमशः प्रत्येक स्कुलमा यस्तै सामाजिक काममा चाहिँ मैले रकम पनि लगाएको छु, लगाउने छु।
भनेपछि अबको 5 वर्षसम्म तपाईँले पाउने जो राज्यले तोकेको छ पाउने सेवा सुविधा सबै नलिने र त्यो आएको चाहिँ सबै चाहिँ सामाजिक काममा चाहिँ युज हुन्छ।
मैले सामाजिक काममा युज हुन्छ।
हस्,
र विशेष गरी तपाईँहरूले राज्य टेलिभिजनले मलाई निर्वाचित भइसकेपछि पनि यहाँ बोल्ने मौका दिनुभएको थियो पहिलो पटक, र आजको करिब 18 महिनापछि म यहाँ बोल्दैछु, बोल्ने मौका दिनुभयो, मेरा कुराहरू राख्ने र सामायिक विषयमा गैडहवा गाउँपालिकाले कस्तो खाले प्रगति गरेका छ।
पहिलो पटक।
हिजोका भन्दा आज गैंडाको नाम रूपन्देहीमै चम्किरहेको छ देशभरमा, त्यो अवश्य नै यहाँहरूले महसुस गर्ने कुराहरू र हामी गैडहवा गाउँपालिकाका जनताहरूलाई पनि गैडहवा गाउँपालिका अबका केही दिनमा अगाडि बढिरहेको छ विकासका क्षेत्रमा, कृषिका क्षेत्रमा, पर्यटकका क्षेत्रमा। हामीले भर आफूले सक्दो प्रयासमा रात दिन लागिरहेका छौँ। यहाँहरूलाई हामीले गरेका विकासमा सहकार्य सहयोग गरिदिनु हुन सम्पूर्ण राजनीतिक दल, सामाजिक व्यक्तित्वहरूलाई पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्दै राज्य टेलिभिजनलाई मेरा कुराहरू, गैडहवा गाउँपालिकाका कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो गैडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेल। उहाँसँग रहेर हामीले विशेष कुराकानी गर्यौं। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने भीम विश्वकर्मालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। बाबु फोटो पठाइ।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।